वचन तयार गर्नको लागि हामी बस्दछौँ भने वचन तयार गर्न बस्ने व्यक्तिको गुणहरू के के हुनुपर्ने रहेछ हामीले हेऱ्यौँ। के के हुनुपर्ने रहेछ?
बाइबल अध्ययन र प्रार्थना,
बाइबल अध्ययन, प्रार्थना,
प्रार्थना पहिलो नम्बर, बाइबल अध्ययन,
आत्मविश्वास हुनु
आत्मविश्वास
दोस्रो नम्बर आत्मविश्वास।
अनि निश्चयता हुनु।
अनि एउटा निश्चयता चाहिँ हुनु पर्यो हो। अनि हामीले चाहिँ प्रचार भनेको के हो र प्रचार किन गर्नुपर्छ भनेर पनि हामीले हेऱ्यौँ। अब चाहिँ त्यो प्रचार गर्ने वचन हामीले जब तयार गर्न बस्छौँ भने कुन कुन विधिद्वारा हामी तयार गर्ने भनेर चाहिँ हामी हेर्न गइरहेका छौँ है। एक नम्बरमा विषयवस्तु हामीले हेऱ्यौँ होइन। विषयवस्तु जब हामी वचन तयार गर्न बस्दछौँ सबैभन्दा पहिला हामी जुन पुस्तक जुन खण्ड हामी पाठ गर्छौँ त्यहाँबाट हामीले के गर्नु पर्यो, एउटा विषयवस्तु छान्नु पर्यो हो। विषयवस्तु छान्नु पर्यो। वचन तयार गर्न बस्दाखेरि जहिले पनि सुरुमा हामीले चाहिँ के गर्नु पर्यो, विषय छान्नु पर्यो है।
विषय छान्नु
यो मैले गर्छु है, विषय छान्नु पर्यो। अनि विषय भनेको चाहिँ के हो? विषयवस्तु भनेको के अरे?
जानकारी।
जानकारी। अनि अब हामी चाहिँ के को जानकारी लिँदैछौँ भन्ने कुरो अब के गर्छ, कुन कुराको जानकारी लिँदैछौँ भनेर चाहिँ हामीले जुन विषय छानेका हुन्छौँ, विषय राखेका हुन्छौँ। अब एउटा विषय छान्यौँ विश्वास। अब विषय भनेको के रहेछ? जानकारी। अब विश्वासको बारेमा हामी के गर्नेछौँ? जानकारी पाउनेछौँ हो। जसले चाहिँ के गर्छ त भन्दा सानो सानो कुराहरूदेखि लिएर सबै कुराले के गर्छ, जुन विषयमा हामी सुन्न गइरहेका छौँ त्यसलाई नै केन्द्रित गरेर त्यही विषयको बारेमा हामीलाई जानकारी दिइरहेको हुन्छ है। हामीलाई चाहिँ जानकारी दिइरहेको हुन्छ, हामी कस्तो जिउनु पर्ने हो, उदाहरण दिए पनि होइन, उसको बारेमा कस्तो थियो, के गरेको हुन्छ, सबै कुराले हामीले जुन विषय छानेका छौँ त्यसलाई त्यही विषयलाई नै के गरिरहेको हुन्छ, जानकारी दिइरहेको हुन्छ।
तपाईँलाई पनि भएको
त्यही भएर विषय भनेको चाहिँ के हो? जानकारी हो। हो, हामी चाहिँ के बारेमा सुन्न गइरहेका छौँ भन्ने कुराको चाहिँ जानकारी। हामीले अर्को कुरो के थाहा गर्नु पर्यो त भन्दा विषय कसरी छान्ने होइन। विषय त छान्ने हो, तर विषय चाहिँ कसरी छान्ने त्यो पनि थाहा हुनु पर्यो नि। जेबा हचुवाभरमा होइन, कोरिन्थी 13 अध्याय पढेर प्रेमको बारेमा छ नि त होइन, व्यभिचारको बारेमा विषय राखेर त भएन होइन। त्यो भएर अब विषय छान्दै गर्दाखेरि चाहिँ कसरी छान्ने त? विषय त छान्ने हो, तर विषय कसरी छान्ने त्यो लेख्नुहोस् है त, कसरी छान्ने भनेर लेख्नुभयो हजुर।
लेख्यो।
हामीले सही विषय कसरी छान्ने त भन्दा त्यहाँ शब्दावलीहरू कस्तो चलाएको छ त्यसलाई हामीले थाहा गर्ने। शब्दावली भनेको दुईभन्दा बढी शब्दहरूले कुनै पनि कुरालाई केन्द्रित गरेको छ भने त्यसलाई चाहिँ शब्दावली भनिन्छ। जस्तो हामीले भजन सङ्ग्रहको प्रेम अनन्तकालसम्म रहिरहन्छ हो, त्यहाँ कतिवटा शब्द छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। त्यहाँ सुरुदेखि अन्तसम्म नै के भनेको छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँको प्रेम।
दुईभन्दा धेरै अक्षरहरूले एउटै कुरालाई जब धेरै पटक फोकस गरेको छ भने त्यो चाहिँ शब्दावली हो, त्यसलाई हामीले चाहिँ थाहा गर्नुपर्छ। अनि के कुरालाई चाहिँ फोकस गरिरहेको छ एक नम्बरमा चाहिँ त्यो कुरालाई थाहा गरेर हामीले त्यहाँबाट पनि हामीले सही विषय छान्न सक्छौँ। जस्तो उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भन्दै गर्दाखेरि अब त्यहाँबाट हामीले एउटा सही विषय हामीले लिन सक्छौँ हो, उहाँको प्रेमको विषयमा हामीले लिन सक्छौँ। त्यसपछि अर्को संरचनाहरूलाई पनि हामीले याद गरेर त्यहाँबाट पनि हामीले विषय लिन सक्छौँ। त्यसपछि खोताल्ने विधि को, के, कुन, कहाँ, कहिले, किन, के को निम्ति, हैन, यी कुराहरूलाई लिएर पनि हामीले सही विषय हामीले छान्न सक्छौँ। त्यसपछि कतिवटा दोहोरिएको शब्द, उही शब्दावली जस्तै हो, दोहोरिएको शब्दहरूलाई हैन, शब्द भनेको एउटा मात्रै शब्द भयो, तर शब्दावली भनेको एकभन्दा अथवा दुईभन्दा बढी शब्दहरू, अनि त्यसलाई लिएर पनि हामीले सही विषय हामीले छान्न सक्छौँ। त्यसपछि हामीले कथा पढेका छौँ भने अथवा जीवनी पढेका छौँ भने त्यहाँबाट पनि हैन लिएर हामीले सही विषय हामीले छान्न सक्छौँ है। त्यो भएर हामीले विषय राख्नुभन्दा पहिला, विषय छान्नुभन्दा पहिला त्यहाँका दोहोरिएका शब्दहरूलाई हैन, अनि त्यसपछि संरचनाहरूलाई, समान र असमान कुराहरूलाई, यी धेरै भिन्नता रहेका कुराहरूलाई, यिनीहरूलाई पनि हामीले के गर्ने, केलाएर छुट्याएर अनि त्यसपछि हामीले विषय राख्न सक्छौँ। त्यही भएर प्रचार गर्नुभन्दा पहिला धेरै केमा समय बिताउने भनेर हामीले अघि हेऱ्यौँ, प्रार्थना र बाइबल अध्ययनमा चाहिँ हामीले समय बिताउनुपर्छ। सर एकपटक पढेको भरमा चाहिँ म यहाँबाट बोल्छु, यो विषय राख्छु भनेर मात्रै भएन, तर के गर्नु पर्यो, धेरैभन्दा धेरै समय बिताएर मात्रै हामीले चाहिँ त्यो गऱ्यौँ भने उपयुक्त अथवा सठिक विषय हामीले राख्न सकेका हुँदछौँ।
136। मैले तपाईँलाई
त्यसपछि अब अर्को चाहिँ विषय कस्तो छान्ने, त्यहाँबाट विषय त हामीले पायौँ, तर छान्दाखेरि चाहिँ कस्तो छान्नुपर्छ विषय। जब हामी वचन तयार गर्छौँ भने विषय कस्तो छान्ने, 3 नम्बरमा विषय कस्तो छान्ने, त्यो चाहिँ लेख्नुहोस् है, विषय कस्तो छान्ने। कतिजनाले चाहिँ विषय के गर्नुहुन्छ भने धेरै लामो के, लामो विषय भयो भने बुझाउनको लागि अथवा त्यसले भन्न खोजेको लक्ष्यगत सत्यता जे छ नि त्यसलाई बुझाउनको लागि गाह्रो हुन्छ। एउटा कुरो, यदि उसले बुझाउनै सक्यो भने पनि लामो विषय भइसकेपछि त्यसलाई बुझाउनको लागि लामै समय चाहिँ चाहिन्छ। अब अहिले छुट्टीको समय छ र हामीले 3 घन्टा 4 घन्टा बोल्दा पनि भयो, आराधना सङ्गतिमा 3 घन्टा 4 घन्टा बोलेर त भएन, हैन? त्यस कारणले हामीले के गर्नु पर्यो, विषय छान्दाखेरि पहिलो कुरो चाहिँ हामीले समयलाई याद गरेर त्यसपछि त्यही अनुसारको सठिक विषय भर्सक हामीले चाहिँ अब आराधना सङ्गति अथवा हामी हैन घरेलु सङ्गति गरेका छौँ भने अझै आराधना सङ्गति भन्दा पनि छोटो सङ्गति के अरे वचन बोल्नुपर्ने हुन्छ, हैन? अब कहीँ त्यस्तै विशेष रूपमा गएको छ भने त्यही अनुसार बोल्नुपर्ने हुन्छ। त्यो भएर विषय छान्दाखेरि भर्सक हामीले छोटो विषय छान्नु नै उपयुक्त हुन्छ। छोटो भएपछि हामीले प्रष्ट रूपले हामीले बुझाउन सक्दछौँ। विषय छान्दाखेरि सक्नुहुन्छ भने जति सक्दो छोटो, लामो भयो भने 5वटा अक्षरभन्दा माथि नलाँदा चाहिँ राम्रो हुन्छ है, 5वटा जति मात्रै। विषय राखिसकेपछि हामी विषयमा नै हुनुपर्छ, केन्द्रित हुनुपर्छ, हैन?
हुनुपर्छ। सही।
यदि विषय राखेको छ तर बाहिर गएर बोलेको छ भने सुन्नेलाई पनि के हुन्छ, झ्याउ लागिहाल्छ, यो जाँडाको मान्छेले जसरी हिँड्यो भनिहाल्छ। त्यो भएर विषय छान्दाखेरि भर्सक हामीले छोटो छान्नु उपयुक्त हुन्छ है।
निचोड आउँदैन।
र अर्को कुरो चाहिँ जब हामी विषय छान्छौँ नि, विषय छान्दाखेरि भर्सक चाहिँ यस्तो आएको चाहिँ नराख्नुहोस्,
छोटो।
बुझ्नुभयो?
क्वेसन।
क्वेसन मार्क भएको चाहिँ विषय नराख्ने, भर्सक क्वेसन मार्क भएको विषय नराख्नुहोस्। किन हो?
त्यसले धेरै कुरा अगाडि पछाडि धेरै कुराहरू खोज्छ।
क्वेसन मार्क भनेको तपाईँको प्रश्नको उत्तर हो, प्रश्नको उत्तर मात्रै हुन्छ। हामीले स्कुलमा इक्जाम दिँदै गर्दाखेरि एउटा चाहिँ प्रश्नको उत्तर दिनुहोस् भन्ने खण्ड हुन्थ्यो भने अर्को चाहिँ व्याख्या गर्नुहोस् भन्ने हुन्थ्यो।
खाली ठाउँमा
सुन्नुभएको थियो? एउटा चाहिँ व्याख्या गर्नुहोस् भनेर आएको हुन्छ भने एउटा चाहिँ प्रश्नको उत्तर दिनुहोस् भनेको हुन्छ। प्रश्नको उत्तर दिनुहोस् भनेको ठाउँमा त्यहाँ प्रश्नले के मागेको छ त्यति मात्रै दिने हो, हैन? अनि त्यसमा चाहिँ के हुन्छ? क्वेसन मार्क हुन्छ।
प्रश्नवाचक
व्याख्या गर्नुहोस् भनेकोमा चाहिँ सरर लेखेको हुन्छ अनि पूर्णविराम हुन्छ है।
त्यो पढेर चाहिँ त्यो अनुसारको
अब त्यो पूर्णविराम भइसकेपछि अब त्यो व्याख्या गर्नेको के गर्नु पर्यो?
ठिक लगाएको
त्यसको दायाँ बायाँ हैन चारैतिर घुमफिर गरेर त्यसको पुरा व्याख्या गर्ने हो।
के
तर क्वेसन मार्क भनेको उसले जे सोधेछ त्यसको ठिक एन्सर दिने।
उत्तर
जितेन्द्र को भनेर सोध्यो भने चिनाउनलाई के भन्नु पर्यो? कोही लिडर हो, सकियो। अब अरू भन्नै परेन नि, हैन? तर ल जितेन्द्रको बारेमा लेख्नुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो?
सुरुदेखि सुन्नु।
खोजिरहनु पर्छ।
सुरुदेखि सबै कुरा लेख्नुपर्ने हुन्छ, हैन? कसैको जीवनीको बारेमा लेख्नु पर्यो भने उसको सबै ब्याकग्राउन्डदेखि लेख्नुपर्ने हुन्छ। तर जितेन्द्र को हो भन्यो भने अहिले प्रवासी मण्डलीको एउटा कोयरको लिडर हो, सकिहाल्छ हो। त्यो भएर हामीले विषय राख्दाखेरि भर्सक क्वेसन मार्क नभएको राख्नु उपयुक्त हुन्छ है। सकेसम्म क्वेसन मार्क नभएको राख्नु राम्रो हुँदछ। यो चाहिँ हामीले कहाँ हेऱ्यौँ? विषयवस्तु। विषयवस्तु वचन तयार गर्दै गर्दाखेरि हामीले के गर्ने अरे? विषयवस्तु राख्ने। विषयवस्तु पनि कस्तो राख्ने?
क्वेसन मार्क नभए
होइन, सुरुबाट हामीले हेऱ्यौँ पहिला विषयवस्तु भनेको के हो, हो, अनि त्यसपछि सही विषय कसरी छान्ने, त्यसपछि कस्तो छान्ने, अनि त्यसपछि भर्सक यस्तो क्वेसन मार्क नभएको विषय छान्ने हो।